यो चाहिँ हाम्रो पाँचथर जिल्लाको तुम्बेबा गाउँपालिका
अघि सानोदेखि गरेको कहानी रहर चाहिँ लाग्ने
वार्ड नम्बर 3 साबिक मोबाइल मास्टरमा अवस्थित हाम्रो मामा घर।
कार्यक्रम गरेँ, त्यही चाहिँ गर्न
हाम्रो मामा घरमा चाहिँ वृद्ध हजुरबा हजुरआमा हुनुहुन्छ।
रहर लाग्यो।
उहाँहरू चाहिँ यो गाउँकै सबैभन्दा वयोवृद्ध 89 र 91 वर्षको हजुरबा हजुरआमा हुनुहुन्छ। उहाँहरूसँग चाहिँ उहाँको जमानामा के कस्तो थियो, भाउ बिक्री, उहाँको जमानामा चालचलन के कस्तो थियो आदिबारे हामी उहाँसँग केही कुरा गर्न गइरहेका छौँ। के गर्दै हजुर सन्चै हुनुहुन्छ?
म अहिले सन्चै नै छु।
कति वर्ष पुग्नुभयो हजुरबा?
म 91 सालको मान्छे, 89 चाहिँ लागेँ।
ए, अनि तपाईँहरूको बालबच्चा हुँदा तपाईँहरूको जमानामा त्यति बेला के कस्तो जमाना थियो? भाउ
के कस्तो थियो भने हाम्रो जमानामा पहिले बोका बाख्रा चराउने हेराउने, त्यहाँबाट घाँस काट्ने, त्यसो गर्दै गर्दै अनि व्यापार छुट्टिएर बस्ने। अनि व्यापार गरेँ, व्यापार गरेर अलिअलि पैसा कमाउँदा धर्म गर्न मन लाग्यो, पँधेरा बनाएँ, बरपेड लाएँ, बाल भजन खेलाएँ। अनि त्यसो गर्न मन लाग्यो। गर्दा गर्दै अनि अलिक अझ गर्न मन लाग्दै लाँदा त्यत्तिकै त्यत्तिकै थियो। मन्दिरका देवतालाई कम्प दिएर मन्दिर उच्च ठाउँमा मन्दिर उत्रियो, त्यसको धुपबाती गर्न थालेँ। त्यसको धुपबाती पनि गर्ने, देवता सेवा पनि गर्न पाएँ मैले भने। अनि अब देवताको त गर्ने, मान्छेको कसरी गर्नु सेवा भनेर प्रधानमञ्चमा उठ्न मन लाग्यो, प्रधानमञ्च काम गर्ने।
कति सालमा पो प्रधान पञ्च हुनुभयो हजुरबा त?
मैले 38 सालमा
कति दुई कार्यकाल
दुई कार्यकाल हुनुभएको, दुई कार्यकाल हुनुभयो।
दुई कार्यकाल
दोस्रो पल्ट निर्विरोध निर्वाचित हुनुभएको होइन?
निर्वाचित मलाई गराए, जनतालाई निर्वाचित गराए मलाई।
दोस्रो पल्ट
दोस्रो चोटि ऊ भएको होइन चुनाव?
दोस्रोमा पनि निर्वाचितै गराएँ मैले दुईपल्ट।
निर्विरोध गराएको जस्तो
अनि
पहिलोपल्ट चाहिँ भिड्नु भएको अरे, दोस्रोपल्ट चाहिँ निर्विरोध।
त्यस्तो हुँदै आयो। अनि अब मन्दिरको धुपबाती गर्दा गर्दै भएन र त्यसरी गर्दा गर्दै देवताको सेवा गर्दै मान्छेको पनि सेवा गर्न पाएँ। मैले नागरी ल्याएर बनाएँ, अन्त टोली नचली, खानेपानीको व्यवस्था कम थियो गराएँ।
बजार
यस्तो ब्याङ्क हुलाक यस्तो माग गरिरहेँ, पछि ब्याङ्क आइपुगेन, हुलाक त ल्याइपुर्याइयो गरियो। अनि आयुर्वेदिक जग्गा 5 वटा पनि नि शुल्क दिएँ मैले आफ्ना अंशबाट।
कति रोपनी जग्गा?
त्यस्ता हिसाबले
ए, जग्गा पनि त जग्गा दान गर्नुभएको नि आयुर्वेदिकलाई,
त्यसो गरेँ।
5 अनि स्कुललाई कति दिएको हजुरबा?
स्कुललाई पनि दिनुभएको?
स्कुललाई खेल मैदान।
स्कुललाई त 1000 रुपियाँ लिएर गराउनु दिएको।
अनि पछि फेरि स्कुल सञ्चालन गर्न पैसा पुगेन भनेर फेरि फिर्ता दिएको त्यो पैसा होइन?
स्कुललाई त चलाउन सकिएन, मैले सबैलाई अलिअलि उठाएँ, मैले फेरि दिएँ।
त्यतिखेर 2000 दिनुभयो, 1000मा दिनुभयो, पछि 2000 दिनुभयो।
2000 दिएँ त्यतिखेर, पछि 2000 दिएँ।
ग्राउन्ड त फेरि जस्तो भएछ नि होइन?
त्यो होइन, यसो पास खर्च सर्छ भनेर मात्रै लिएको अरे पैसा होइन हजुरबा?
अब अहिले तुलनामा त्यो त करोडौँको जग्गा हुन आउँछ नि होइन त्यो ग्राउन्ड त।
आउँछ। अनि त्यस्ता हिसाबले चल्दै गयो। मैले सानामा देउसी खेल्न र मावला जान मात्रै रहर लाग्थ्यो, अर्थ मलाई त्यति रहर पनि लागेन।
ग्राउन्ड हो,
अनि अब यसो अलिअलि पैसा कमाउ धर्म गर्न मन लाग्यो, धर्मको कार्यक्रम पनि मैले अलिअलि गरेँ। त्यस्तै
व्यापार पनि त गर्नु भन्दैन। व्यापार कति साल? 12 सालबाट नि?
12
कहाँबाट सामान ल्याउनु
ए, 12 सालमा छुट्टिनु भएको हजुर, 12 सालमा छुट्टिनु भएको।
सालदेखि व्यापार गरेको, 12 सालमा छुटेको, छुट्टी साल व्यापार गर्न थालेको।
व्यापार गर्दा कहाँबाट सामान ल्याउनुहुन्थ्यो?
धरान जानु त नि सामान लिन यहाँबाट
यहाँबाट टाढा थियो, 5 कोसको
बढी छ हौ धरान त बढी
5 लाखको बाटो धरान गएर मालसामान ल्याउनु पर्ने, बोकाएर ल्याउनु पर्ने, त्यसो गरेर पनि आफै पनि जानुपर्ने, त्यसो गरेर बोकाएर ल्याउने, आफै पनि जाने गरेर व्यापार चलाइयो, व्यापार गरियो।
आफै बोक्दै जानुपर्ने।
अहिले त सबै कुरा सुविधा भयो, गाडी बाटो पनि घरैमा आइपुग्यो, घरको छेउमा। पहिले मलाई दिएको अंश भन्नैमा बाटो पनि आइपुग्यो। त्यहीँ अब सबै कुरा राम्रो भयो, बिजुली बत्ती पनि आयो, अहिले त धेरै सुविधा भयो। उहिले त हामीहरू सानामा पढ्दा त दियालो बालेर पढ्थ्यौँ, बत्तीको व्यवस्था थिएन, पछि पछि बत्तीको व्यवस्था भयो।
दियालो।
गर्दा गर्दा अहिले त राम्रो सबै थोक भयो, घरैमा सोलर, बिजुली, सबै कुरा सुविधा भयो।
हजुरबाले कति पढ्नु भएको? कति पढ्नु भएको?
पढ्न त मैले साक्षरता भएको नि थोरै पढेकै,
त्यो बेला साक्षरता भनेको धेरै हो नि। त्यो बेला अब
साक्षरता भनेको 6 महिना पढ्नु भएको, तर 6 महिना पढेर सबै गरेको।
8 महिना पढेर उडाइदिएको। त्योभन्दा अगाडि पनि अलिअलि ककाकी ढसिने थिएँ। 8 महिना पढेपछि त दुई पाखर
अनि त्यो प्रधान पञ्च चलाउँदाखेरि पत्र सत्र लेख्ने, सिफारिस लेख्ने सबै आफै गर्नुहुन्थ्यो नि।
सबै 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 आउँछ, गर्छ, गरेँ नि, सबै आफै गरेँ। अझै पनि आउँछ।
त्यतिखेर पैसा आउँदैन थियो होइन, गाविसमा बजेट आउँदैन थियो नि।
आउँदैन थियो, माथिबाट बजेट आउँदैन थियो। आफैले यसो गाउँमा कोही बाजे भने ल्याएर विकास राख्नु 10 रुपियाँ र त्यसबाट खर्च गर्नु भन्थ्यो, म बाँध्न दिन्न थिएँ, विकास खान पर्दैन भन्थेँ, आफ्नै गोजीको झिकेर गर्थेँ। त्यो किताब कपी टेबलमा राखेर गर्ने त मैले वारेन्ट पेपर के भन्थे त्यसलाई, हो त मैले आफै गोजीको पैसा झिकेर ल्याएर यसो थिच्ने बनाएँ। सबै कुरा आफ्नै तजबिज गरेर जनतालाई सुविधा धेरै दिएको मैले।
धरान जान कति दिन लाग्थ्यो हजुरबा त्यो बेला हिँडेर?
धरान जाँदा 2 दिन लाग्थ्यो
अनि सामान लिन दोकानको पसलको सामान लिन यहाँ
होइन, रित्ते जाँदा एक्लै, रित्ते जाँदा एक दिनमा पुगिन्थ्यो।
कति रुपियाँले पसल सुरु गर्नुभएको हजुरबाले? हजुरबाले कति रुपियाँले व्यापार सुरु गर्नुभएको सुरुमा?
मैले 25 रुपियाँले
25 रुपियाँले एउटा पुरै दोकान सुरु गर्नुभएको है।
सुरु गरेको।
अनि त्यतिखेर भैँसीलाई कति पर्थ्यो हजुरबा, लैनो भैँसीलाई?
भैँसीलाई त्यस्ता बेला भैँसीलाई त्यही 150, 200, 200 पर्थ्यो।
भैँसीलाई
भैँसीलाई 200 पर्थ्यो।
सुन कसरी तोला थियो? सुन कसरी तोला थियो हजुरबाले त?
सुन मैले 100 रुपियाँ तोला ल्याएर त छोरी ल्याएर बुढीलाई गहना कमाइदिएको 14 सालमा। त्योभन्दा अगाडिको त धम्तोभन्दा सस्तो थियो। 5 पाथीको भाउ कोदो र मकै थियो त्यति बेला, त्यस्तो थियो।
अन्डा ए के अरे के भन्छ उयो कसरी छ अरे हजुरबा केजीको मासु, खसीको मासु
त्यति बेला खसीको मासु धार्नीको चलन हुन्थ्यो त्यति बेला। 4 रुपियाँ धार्नीको चलन थियो खसीको मासु।
4 रुपियाँ धार्नी भनेको 2.5 केजी आयो एक धार्नीमा होइन?
अढाई केजी आउँथ्यो।
ए
त्यो त सुक्खा मोहर भन्थ्यो नि पैसालाई पनि, सुक्खा मोहर भन्थ्यो।
त्यति
यो
मासु पनि
बेला 4 आना 8 आना भन्ने चलन थियो।
5-10को भन्दा धेरै ठुलो नोट लाग्थ्यो होला त्यो बेला होइन?
पछि पछि मात्रै 10 कादेखि गर्दै सयको लोट त जोगाउँदै राखेर मैले खेत किनेको 2 वर्षसम्म सयको लोट लुगाएर राखेर अनि 5000 रुपियाँ पारेर मैले खेत किनेको। त्यस्तो त्यो हिसाबले चलेको।
त्यति बेला हजार हजारका नोट त देख्नै गाह्रो होला हो होइन? त्यो
1000 लोट त पछि भर्खरै आएका भन्दा नि हुन्छ।
सबैभन्दा ठुलो पैसा 100कै नोट थियो होइन? त्यति
सयको थियो, सयको नि पछि आएको हो त, पछि
100को नोट भनेको अहिले 1 लाख जस्तो भइगयो नि, एक तोलै सुन आएपछि 1 लाखै नोट होइन नि,
अब 25 रुपियाँमा पसल एउटा किराना पसल खोलिन्थ्यो भने 100 भनेको त धेरै हो नि त। अनि
धेरै हो।
एक तोला सुन आउँथ्यो 100 रुपियाँ भनेपछि अब बुझ्नु
खेत किन्नु भएको त्यो
एक तोला आउँथ्यो।
न। अनि 1 लाख रुपियाँ, 1,21,000 चाहियो अहिले एक तोला सुन किन्नलाई। अनि 1,21,000को नोट जस्तो कि अहिलेको अवस्थामा हो भने चाहिँ।
जमाना हेर्नु त त्यो बेला
अब अहिले गर्दै भन्दै लाँदै लाँदाखेरि अहिले नजिकै बिहा गरेको श्रीमती पनि छँदैछन्। त्यसरी अब बाहिरभित्र गर्ने यसो बनाएको दिएको खाने मात्रै भइयो। अब धेरै टाढा हिँड्न ओर्न सक्दैनौँ। अब अहिले सुविधा भयो, धेरै नै सुविधा भयो अघि हेरी। यसरी जङ्गल जानुपर्ने, चर्फी जाने पनि चर्फी यहाँ नजिकै बनाउने चलन आयो। त्यो धेरै सुध्रियो, मुलुकै संसारै सुध्रियो, त्यसले धेरै सुधार आयो।
हजुरबा त अनि ऊ बेला पसल गर्नुभएको त्यतिखेर त लाखौँ लाखौँको कारोबार हिसाब पनि डटले एकछिनमा गर्ने ऊ बेला।
डटेकै मुखैले फ्याटफ्याट भनिसक्थ्यो, यत्तिकै आउँथ्यो। कसलाई के भन्नु लेख्ने हो नि त्यहाँ, त्यसलाई यति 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 यति। ए
अहिले चस्मा लाउनु न हजुरबाले, त्यस्तो तगडा अहिले ऊ उमेरको मान्छे हजुर चस्मा लाउनुहुन्न, आँखा तगडा।
म जतिको दिमाग भएको मान्छे त हमेसै जन्मिया छैन।
हजुरबा यो लौ लौ यता पूर्व यो हाम्रो क्षेत्रमा त
तर मैले भारी बोकेँ हिँड्ने बेल्ने, त्यति गर्दा गर्दा अलिक कममा कमाएँ कि नभए
त्यति पढेर होइन, 2-4 महिना पढेर
मान्छेलाई पिर नदिने,
6 महिना पढ्नु
उसले पनि गरी खाओस् म पनि गरी खान्छु भन्ने त्यस्तो भावना भएको म।
हजुरबा जस्तो ए अब लौ लौ यो एरियामा त हजुर यता पूर्व यो हाम्रो क्षेत्रमा त हजुरबा त धेरै वृद्ध नि अब छैन पो होला हजुरबा जस्ता
हाम्रो वंशमै हजुरबा पुरानो त कोही पनि छैन नि।
छैनन् नि।
यहाँ वरिपरि छैन, दाजुभाइमा पनि छैन, दुईजना यहाँ 2 वर्ष कान्छा छन् कोही।
दुःख
तर धेरै मरिसकिए, धेरै कान्छा धेरै मरिसकिए। हामीहरू त छिटा भएर छिटनौरी भएर बाँचेको छु। धेरै अगाडिका मान्छे हामी चाहिँ पछि पछि के धेरै मरे मान्छे।
माछा मासु नखाने मान्छे कम लाग्छ क्या र।
स्कुल खोल्न त्यतिखेर स्कुल खोल्न त्यो कहाँ जानु? हात्तीको चाहिँ कहाँ अरे? यहाँ नजिकै जङ्गल
यो हामीहरूले पढेको स्कुल यो पछि हात्ती चाहिँ त्यहाँनिर लगियो अरे, तर भएन, फेरि यहीँ ल्याएर राम्रो बनाएको।
यहीँ खोलेको थियो। ए
यही स्कुलमा मैले 8 महिना पढेको। अहिले त्यत्रो 12 क्लास पढ्ने भयो।
अहिले
डाँडो सबै झिलिमिली उज्यालो, सबै सहर बजार भयो अहिले। उहिले त्यति 8 सालमा मैले पढाउँदाखेरि बनाउनु थालेको
8 सालमा बनेको स्कुल होइन हजुर है? त्यति बेला त भवन थिएन होला, केमा
थिएन।
पढाउने मान्छे कहाँबाट आउँथ्यो त्यतिखेर?
भोजपुरको एउटा बाहुन ल्याएर पढाउँथे
पात्रहरू नि सिकाएको उसैले हो,
उसैले।
भोजपुर
क्लास चाहिँ भेट्नु र घरमा आर्थिक थियो भने म त छोइन सक्ने नि, र पढ्न जान्न पाइनँ।
दुःख थियो उहिले।
अब काहीँ दुःख दुःखै थियो, पढ्न जान नसक्ने। र पनि त्यो 8 महिना पढेको उसले कुनैदेखि टेरिन हिसाबमा टेर्नु न, लेखापढीमा टेर्नु न,
पुरा प्रधान पञ्च अहिलेको गाउँपालिका अध्यक्ष होला जस्तो होइन त।
त्यस्तै हो।
परेवाको बच्चा कसरी जोडी पाइन्थ्यो त्यतिखेर?
त्यो के हिसाब, त्यस्तो हिसाबै थिएन नि,
त्यति बेला 8 आना जोडी,
हिसाब थिएन।
आठमा जोडी बच्चा पाइन्थे।
8 आना भनेको त्यस्तै 80 पैसा भने हो 8 आना।
त्यो बेलाको र यो बेलाको जमाना त आकाश पाताल फरक छ। सपना
आकाश पाताल फरक पऱ्यो।
अब अहिले मोबाइल आयो, घडी आयो, बाइक आयो, घर घरै गाडी कुद्ने।
जस्तो भयो।
त्यतिखेर
त्यति बेला धरान जाँदा हिँडेर जानु पर्थ्यो,
धरान नि बजार थिएन नि हजुरबा,
धरानको बजार त थियो। अनि
अलिअलि टहरा थियो धरानमा।
अलिअलि थिए,
गाडी चाहिँ आउँथ्यो धरानमा।
धरानमा गाडी आउँथ्यो र माल ल्याउँथ्यो, त्यस्तो पार्थ्यो। अनि हामी त्यहाँबाट बोकाएर ल्याएर यहाँ बेच्थ्यौँ। नुन लिन जानु पऱ्यो भने गाउँका 4-5 जना 6-7 जना भेला भएर कसिएर गएर नुन एक एक भारी हिउँदमा ल्याएर वर्षभरि पुर्याउनु पर्थ्यो। अझै एक बोरा नुनले 2 महिना पुग्दा हुँदैन, त्यति फारो गर्नु पर्थ्यो नुन पनि।
चिनी
चिनी त थिएन पनि होला,
के चिया खाँदा के खानु, दुध र उसको मात्रै खाने चलन थियो कि चिनी पनि आयो पछि?
चिनी त हाल्थ्यौँ हाल्न, तर चिनी त कस्तो थियो अब, चिनी हामीहरूले व्यापार गर्दा 1 रुपियाँ सेर थियो धरानमा, यहाँ 1 रुपियाँ 4 आना सेर थियो। अनि 12 सालदेखि त चिया त खाएको नि पर्छ।
ल ठिक छ, ऊ बेला जमाना कुरा पनि सुनियो। अनि हजुरबाबु बेला त के अरे धेरै राजनीतिक कुरा पनि धेरै फेरि अन्त 12 सालदेखि पसल गर्नुभएको छुट्टिएर बसेपछि त
पहिला पहिला पहिले पहिले थरी सुब्बाको चलन थियो, मुखियाको चलन थियो, तिनीहरूलाई मान्नु पर्थ्यो।
मुखियाको थियो।
त्यहाँदेखि पछाडि सुब्बा भनेको थरी 6-7वटा थरीको एउटा फेरि मुख्य
सुब्बा भनेको चाहिँ कस्तो हुन्थ्यो हजुरबा? नाइके हुन्थ्यो।
सुब्बा हुन्थ्यो त्यसरी। अनि त्यसरी थरी सुब्बाको चलन हुँदा हुँदै पञ्चायती व्यवस्था आयो, पछि धेरै सुधार आयो भनियो। तर त्यसले पनि मान्छेको चित्त बुझेन र फेरि अरू अरू गर्दै ल्याए। अहिले
बौद्ध लायो,
बौद्धहरू पनि ल्याए, सबै थोक गर्दै गर्दै लाँदा अब सुविधा त सुविधै गराउँदा लाने।
त्यसपछि अब लोकतन्त्र हुँदै गणतन्त्र के भयो हजुरबाले कतिवटा परिवर्तन देख्नु?
यहाँ त्यो चौक त्यसरी यहाँ चौकी पुलिस भन्ने त थिएन नि त्यो बेलामा त, के हो?
पहिले थिएन, पछि यहाँ डाँडामा चौकीको घर पनि पुरानो एउटा झोपडामा ल्याएर राख्यौँ। त्यहाँबाट अनि पछाडि चौकी भवन अहिलेसम्म थाना भएर पनि भवन छैन चौकी।
छैन। त्यतिखेर त अनि के अरे कहाँ जिल्ला केही कसैले फटाइ गऱ्यो भने कहाँ समातेर जिल्लाबाट आउँथ्यो पुलिसहरू र यो
रवि
रविबाट ल्याउनु पर्ने र भेला गरेर रवि लानु पर्ने त्यस्तो
गाउँमै मिलाउँथ्यो नि धेरै कुरा त्यतिखेर त होइन?
धेर थरी सुब्बाले नि मिलाउँथे,
पर्दनका पालामा पर्दनले मिलाउने होला।
प्रधानका पालीमा प्रधानले मिलाउने, अलिकता मिलाउन नसक्ने खालका कडा भए थानै झिकाउने, चौकीमै झिकाउने, त्यस्तो
कानुन त त्यो बेला पनि कस्तो थियो, कडा थियो होला नि कानुन त, फटाइ गर्नेहरूलाई कानुन सजाय त डर थियो होला।
कडै थियो। फटाइ गर्दा त कानुन कडै थियो।
त्यो त अहिलेको जस्तो त्यस्तो अपराध चाहिँ त्यो बेला हुँदैन थियो, मान्छे अब डराउँथे नि त गाउँको मुखिया भने के हो।
डराउँथे उहिले यति बेला जस्तो।
जहीँ तहीँ जे जे फैलिएर जाँदैन थियो। उहिले अलिक डराउँथे मान्छे, मान्छे नि कम थिए, थोर थोरैमै उयारो हुन्थ्यो।
मान्छे अहिले बढ्दै गयो, चोरी डकैती अपराध बढ्दै गयो नि सबै कुरा बढेपछि।
सबै कुरा बढ्यो, धेरै मान्छे भएपछि
ए ल ल हजुरबा, अब हजुरबाको पालाको कुरा के कस्तो जान्न मन लागेर यहाँ।
त्यही हो। भाउ बिक्री त्यस्तै थियो।
अब मेन त त्यो भाउ बिक्री। अब
अहिले राजनीति देवदेवता मान्ने गुन्ने सबै त्यस्तै गरेर
तराईमा जग्गा कसरी पाइन्थ्यो त्यतिखेर? तराईमा
1 रुपियाँको एक बोरी धान पाइन्छ भन्थे, गरिब गुरुबा गएर ल्याएर खान्थे।
जग्गा चाहिँ कसरी पाइन्थ्यो त्यतिखेर?
जग्गा त कसरी पाइन्छ थाहा छैन। मैले 2500 बिघाले भेटेको थियो र 2 बिघा बन्दोबस्त गरेँ। फेरि बेच्दिनँ भनौँ त मुलामै छैन, किन्दिनँ पनि भने हारिहाल्ने धार खेलिदिएको
2500 त्यतिखेर
त्यो बेला त अनि तराईमा बस्ने जग्गा किन्ने चलन पनि थिएन नि त, थिएन।
थिएन, औलाले सकिहाल्थ्यो नि।
औलोले होइन।
त्यो म गएर उहाँ गएर आएपछि यहीँ खाना पकाउने खेत भयो, त्यति भर भयो भने मैले आफ्नो भाग्य जहाँसम्म छ, समुद्रमा गए पनि कुवामा गए पनि एक लोटा पानी लिएर हिँड, लोटा लिएर लोटैमै भरिन्छ। त्यस्तै हुँदो रहेछ भाग भनेको कुरा चाहिँ,
जति गरे पनि आफ्नो भाग्यमा जस्तो काम, जति मिहिनेत गरे पनि त्यही अनुसार भन्ने कुरा हजुरबाको।
भाग्यसँग अनुसार चलिँदो रहेछ।
ए ल ल ल,
अब त